जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, ठुली एकादशी अर्थात् हरिबोधनिएकादशी नजिकिँदैछिन् र यो एकादशीको व्रत पूजा विधिहरू के रहेको छ, यसको तिथिमिति के रहेको छ, विशेष गरेर तुलसी विवाहका लागि तपाई हामीलाई के के सामग्रीहरू चाहिन्छ र तुलसी विवाहको विधि के रहेको छ हैन, र यस दिनको दिनमा विशेष गरेर के खाने के नखाने, के गर्ने के नगर्ने हैन, के कस्ता कर्महरू गरेर हामी अगाडि बढ्न सक्दछौँ। यदि तपाई हामीले यस दिनको दिनमा विधिपूर्वक नियम पुर्याएर यो हरिबोधनी वर्षकै सबैभन्दा ठुलो एकादशी पनि मानिन्छन् र भगवान योग निन्द्रामा हुनुहुन्थ्यो, भगवान हरिनारायण योग निन्द्रामा अब जगाउने समय आएको छ, भगवान उठ्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि भगवानलाई उठाउने समय कति बजे रहेको छ र दामोदर भगवान शालिग्राम देवता तुलसीको विवाह चाहिँ नि कति बजेको समयमा तपाई हामीले गर्नुपर्दछ, यसका लागि के के सामग्रीहरू हामीले जुटाउनु पर्दछ हैन, के कस्ता कर्महरू गर्नुपर्दछ, यस्ता सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आउँदै गरेको ठुली एकादशी अर्थात् हरिबोधनी एकादशीको पनि हजुर देशभर छरिएर बस्नुभएका हाम्रा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा अनन्त अनन्त शुभकामना व्यक्त गर्दै म आजको प्रस्तुतिलाई अगाडि बढाउँदैछु। हो प्रिय भक्त सज्जन, यसको तिथिमिति कहिले रहेको छ त भन्दाखेरि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 15 गते शनिबारको यो पावन दिनमा तपाई हामीलाई हरिबोधनिएकादशी अर्थात् ठुली एकादशी प्राप्त भएकी छिन्। यसै दिनको दिनमा हामीले तुलसी विवाह पनि गर्दैछौँ हैन। यस दिनमा भनेको विशेष यो पावन दिनमा तपाई हामीले एकादशीको व्रत बसेर तुलसी विवाह गरेर अगाडि बढ्दछौँ भनेदेखि जीवनमा सदैव सुख शान्ति समृद्धि प्राप्त हुने र माता लक्ष्मीको सदैव कृपा मिल्ने गर्दछ। हो प्रिय भक्त सज्जन, र त्यसै गरेर घरमा सदैव लक्ष्मी नारायण भगवानको चाहिँ नि कृपा प्राप्त हुने गर्दछ हैन। अब हामीले अघिल्लै दिनदेखि दशमीकै दिनदेखि चाहिँ नि हामीले नियमहरूको पालना गरेर अगाडि बढ्नु पर्दछ। एकादशीको दिन सात्विक भोजनहरू गर्ने, चोखो निष्ठहरू खाने, घरमा लसुन प्याजहरू जस्ता चिजहरू नपकाउने। अब तपाईँहरू थाहा छँदैछ, अब एकादशीको व्रत बस्दै आउनु भएको छ, हामीले भनिरहनु पर्दैन। रही भए पनि हजुरहरू कतिले म त बिर्सेछु भन्ने खालका पनि कुराहरू आउँछन्। नबिर्सियोस् हजुरले भन्नका निमित्त नै हामीले यी कुराहरू पनि हजुरलाई जानकारी दिनु नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि अघिल्लै दिनदेखि हामीले चाहिँ नि चोखो निष्ठ गरेर भोलिपल्ट भनेको बिहानको समयमा ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुपर्दछ। यदि कतै नजिकै गङ्गाजी हुनुहुन्छ अथवा ताल तलैयाहरू काहीँ पनि सम्भव हुन्छ भनेदेखि हजुरले यो कार्तिक महिनामा नभोलिकन स्नान गरेको अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यदि त्यो सम्भव भएन भने पनि हजुरले घरमा गङ्गाजल ल्याएर राख्नु भएको छ भनेदेखि विशेष गरेर गङ्गाजल मिसाएर चाहिँ नि हजुरले यसरी स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसके पछाडि अब हजुरले शुद्ध वस्त्र धारण गर्ने र यस दिनमा भनेको विशेष गरेर भनेको भगवानलाई उठाउनु पर्दछ, किनभने यो भगवान विष्णु भगवान चाहिँ नि उठ्ने समय रहेको हुँदा यो दिन पनि भगवानलाई उठाउनु पर्दछ। अब उठाउने समय कति बजी रहेको छ त भन्दाखेरि 4 बजे हामीले घाम झुल्किनुभन्दा अगाडि नै भगवानलाई उठाइसक्नु पर्दछ, किनभने ब्रह्म मुहुर्तमै हामीले चाहिँ नि भगवानलाई उठाउनु पर्दछ। शङ्ख घन्टीहरू बजाएर अब हजुरले पहिला एकादशीमा के अरे असारको एकादशीमा चाहिँ नि भगवानलाई वस्त्रहरूले ढाकेर सुताउनु भएको थियो होला, अथवा थिएन भने पनि यसरी चाहिँ हजुरले त्यस दिनमा विशेष गरेर भगवानलाई चाहिँ नि उठाउन सक्नुहुनेछ। अनि उठाइसके पछाडि अब बिहानको आफ्नो नित्य कर्महरू हजुरले आफ्नो नित्य कर्म, आफ्नो पूजापाठ, ध्यान, जप विधि आदि सबै चाहिँ नि सम्पन्न गरिसके पछाडि यस दिनमा हजुरले भनेको विशेष गरेर हरिनारायण भगवानको पूजा गर्नुपर्दछ, शालग्राम देवताको चाहिँ नि पूजा गर्नुपर्दछ यस दिनमा। र दिउँसोमा भुलेर पनि यस दिनमा सुत्नु हुँदैन, कसैलाई नराम्रो वचनहरू लाउनु हुँदैन। दिनैभरि भगवानको नाम जप्ने, कथा श्रवण गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जापहरू गर्ने। यसो गर्दाखेरि अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुन्छ, भगवानको सदैव कृपा मिल्दछ भनेर पनि शास्त्रहरूमा वर्णन गरिएको छ। हो प्रिय भक्त सज्जन, हजुरले यसरी यस दिनमा चाहिँ नि यदि तपाईको स्वास्थ्यले साथ दिँदैन, तपाईको शरीरले साथ दिँदैन, हजुरले यस दिनको दिनमा केही फलारहरू गरेर पनि व्रत बस्न सक्नुहुन्छ, फलफुलहरू खाएर व्रत बस्न सक्नुहुन्छ। र भरिसके यदि हजुरले केही नखाइकन व्रत बस्नुभयो भने अत्यन्तै अत्यन्तै चाहिँ नि राम्रो हो, तपाईलाई शुभ फल पनि प्रदान हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यदि तपाईले सक्दै सक्नुहुन्न भने केही खाएर पनि हजुरले अशुद्ध चिजहरू खानु भएन, शुद्ध चिजहरू खाएर हजुरले यसरी चाहिँ नि अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै शुभ हुन्छ। र यस दिन भनेको विशेष गरेर दामोदर भगवान स्वरूपको तपाई हामीले पूजा गर्नुपर्दछ र तुलसी मातालाई पनि दामोदर देवता स्वरूपसँगै विवाह गर्नुपर्दछ हैन। यी कुराहरूमा अगाडि यी कुराहरूलाई ध्यान राखेर ख्याल गरेर अगाडि बढ्दा अत्यन्तै राम्रो हुन्छ। र यस दिनमा हजुरले चिनी पनि नखानु होला, किनभने चिनीलाई पनि राम्रो मानिएको छैन, अशुद्ध भन्ने चाहिँ शास्त्रमा प्रमाणहरू भेटिन्छन्। त्यसो हुँदाखेरि हजुरले यस दिनमा चिनी नखानु, अरू अब लसुन प्याजहरू त खानु भएन हैन। अरू अब हजुरले जल मात्रै पान गरेर व्रत बस्नुभयो भने पनि अत्यन्तै अत्यन्तै शुभ, अथवा जल नखाइकन बस्नुभयो भने त्यो त झनै राम्रो भयो। यदि त्यो सम्भव भएन भने हजुरले यस दिनको दिनमा अन्न छोड्दाखेरि चाहिँ अनन्त राम्रो अत्यन्तै शुभ हुने गर्दछ। रोटीहरू खाएर पनि हजुरले यस दिनको दिनमा व्रत बस्न भने सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, यसरी शालग्राम देवताको पूजा आराधना गर्ने, धूप दीप नैवेद्य अर्पण गर्ने, भगवानलाई गङ्गा जलले स्नान गराउने आदि इत्यादि कार्यहरू चाहिँ नि हजुरले गर्नुहोला। दिनैभरि भगवानको नाम जप गर्नु, पूजा आराधना गर्नु, भजन कीर्तनहरू गाउनु अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। र अब प्रिय भक्त सज्जन, हामी तुलसी विवाहमा प्रवेश गर्दछौँ। अब यसको लागि तपाई हामीलाई के के सामग्री चाहिन्छ, कुन कुन देवताको स्थापना गर्नु पर्दछ त? विशेष गरेर यदि तपाईले बिहानको समयमा गर्नुहुन्छ भनेदेखि अत्यन्तै शुभ मानिन्छ। 6 बजेदेखि लिएर 8:30 9 बजेभित्र हजुरले बिहानको समयमा तुलसीको विवाह गर्नुहुन्छ भनेदेखि शुभ राम्रै हुन्छ। र साँझको समयमा यदि तपाईले विवाह गर्नुहुन्छ भनेदेखि 5 बजे पछाडि हजुरले 8-9 बजेसम्म चाहिँ नि तुलसीको विवाह गर्न सक्नुहुन्छ। अब हामीलाई तुलसीको विवाहका लागि के के सामग्रीहरू चाहिन्छ, हामीले के कस्ता नियमहरूको चाहिँ पालना गर्नुपर्दछ त भन्दाखेरि तपाई हामीले भनेको विशेष गरेर तुलसीको मोठको वरिपरि गोबरले लिप्ने अथवा गोबर सम्भव हुँदैन भने गौमूत्र ल्याएर छर्केर त्यसलाई चोखो बनाउने, त्यसलाई सफा गर्ने, राम्रो बनाउनु पर्दछ, शुद्ध बनाउनु पर्दछ हैन। यति गरिसके पछाडि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो अब शालग्राम देवता हजुरले भित्र राख्नु भएको छ भने पुरुष वर्गहरूले शालग्राम देवतालाई चाहिँ नि घण्ट शङ्ख घन्टी बजाउँदै चाहिँ नि तुलसीको मोठको छेउमा ल्याएर राख्नु पर्दछ। अनि त्यसै गरेर अब हाम्रा आमा दिदीबहिनीहरूले तुलसीको छेउमा बसेर हजुरले विशेष गरेर तुलसीको पूजा गर्न सक्नुहुनेछ। र महिलाहरूले शालिग्राम देवतालाई छुनु हुँदैन भन्ने पनि शास्त्रहरूमा प्रमाण पाइन्छ। त्यसो हुँदाखेरि यदि घरमा पुरुष हुनुहुन्छ भने अत्यन्तै राम्रो, उहाँले शालग्राम देवताको पूजा गर्नुहुन्छ। किनभनेदेखि अब हामीले कन्यादान तुलसीको दान गर्दैछौँ, भगवान दामोदर भगवानलाई दान गर्दैछौँ, त्यसैले दुईतर्फी नै बसेर यता देवतापट्टि भगवानप्रति चाहिँ नि पुरुष वर्गहरू र तुलसीपट्टि चाहिँ नि महिला हाम्रा नारी शक्ति आमा दिदी बहिनीहरू बसेर चाहिँ नि यसरी दुईजनाको दुवैतर्फबाट चाहिँ नि विवाहहरू यसरी गर्न सकिन्छ हैन। यदि तपाईँ शालग्राम देवता अत्यन्तै तपाईँले भाव छ, तपाईँले सदैव पूजा गर्दै आइरहनु भएको छ भने हाम्रा महिला आमा दिदीबहिनीहरूले पनि शालग्राम देवताको विशेष गरेर पूजा गर्न सक्नुहुनेछ। अब हामीलाई भनेको तुलसीको वरिपरि लिङ्गाहरू गाड्नु पर्दछ। लिङ्गाहरू वरिपरि गाड्ने, एउटा बिचमा ठुलो लिङ्गा गाड्नु पर्दछ हैन। लिङ्गा गाडेर अगाडिपट्टि ठ्याक्क हजुरले दियो कलश गणेशको स्थापना गर्नुपर्दछ र छेउमा नारायण भगवानको शालिग्राम अथवा फोटा मूर्ति जे छ जस्तो छ हजुरसँग उहाँलाई स्थापना गर्नुहोला। अब विशेष गरेर पूजन सामग्रीहरूमा हामीले पञ्चोपचार बनाउनु पर्यो हैन। पाद्य, अर्घ्य, आचमनीयम, पञ्चामृत, शुद्ध जलहरू अनि जौतिलहरू, चन्दनहरू, कुमकुमहरू, चुनरी भए, फुलका मालाहरू भए, के अरे सौभाग्य सामग्रीहरू चाहिँ नि भए अथवा साडी चोलो हजुरले जसरी सक्नुहुन्छ यी सबै सामग्रीहरू जुटाइसके पछाडि अब तपाईँ हामी पूजामा बस्दैछौँ। अब तिलानी जल बोलाउनु पर्यो, सबैभन्दा त कुश जौतिल राखेर अनि सङ्कल्प गर्नु पर्यो। मैले यसरी चतुर्मासदेखि असारको के अरे एकादशीमा चाहिँ नि तुलसी रोपेकी थिएँ, आज मैले भगवान दामोदरलाई चाहिँ कन्यादान गर्दैछु, सदैव राम्रो होस्, मैले रोपेकी तुलसीलाई आज म दान गर्दैछु भनेर आफ्ना मनोकामनाहरू सम्झेर सदैव भगवानको कृपा प्राप्त होस्, घरमा कहिल्यै दुःख कष्टहरू नपरोस्, सदैव लक्ष्मी नारायण भगवानको कृपा प्राप्त होस् भनेर हजुरले यसरी जल लिएर सङ्कल्प गरेर अनि अब पूजा गर्नुपर्दछ। सर्वप्रथम त हजुरले दियो कलश गणेशको पूजा गरिसके पछाडि अब भनेको भगवानलाई विशेष गरेर स्नान गराउनु, गङ्गा जलले दही दुध घिउ मह आदिले चाहिँ स्नान गराइसकिसके पछाडि अब सरक्क पुसेर हजुरले भगवानलाई चन्दन टीकाहरू लगाइदिनुहोस्, मजाले भगवानलाई श्रृङ्गार गर्नुहोस् र त्यसै गरेर तुलसी मातालाई पनि विभिन्न सौभाग्य सामग्रीहरू चाहिँ अर्पण गर्नुहोस्, मालाहरू अर्पण गर्नुहोस्, हैन। अब चाहिँ चुरा काइयो पोते आदि इत्यादि सबै चिज भगवानलाई तुलसी मातालाई अर्पण गरिसके पछाडि अब हजुरले कन्यादान गर्नुपर्दछ। अलिकति तुलसीको हाँगो समाएर त्यसमा जल समाएर भगवानलाई सम्झेर आज मैले मेरी तुलसीलाई कन्यादान गर्दैछु भनेर जल राखेर त्यहाँ शालाग्राम देवतामा अथवा हजुरले मूर्ति राख्नु भएको छ अथवा फोटो राख्नु भएको छ भने यसरी चाहिँ नि मैले कन्यादान गर्दैछु भनेर त्यो अलिकति हाँगो समाएर त्यसमा जल राखेर त्यो जल चाहिँ नि लगेर शालग्राम देवतामा छोडिदिनु होला। र यसरी चाहिँ नि हजुरले अब विशेष गरेर भगवानलाई लगाएको माला र तुलसी मातालाई लगाएको माला चाहिँ नि एक सेन्स, भगवानलाई लगाइदिएको माला तुलसी मातालाई लगाइदिने, तुलसी मातालाई लगाएको माला चाहिँ नि भगवानलाई लगाइदिने, यसरी स्वयंवर जस्तो पनि हजुरले गर्न सक्नुहुनेछ। र हजुरले एक ठाउँ त्यहीँ नजिकै हवन पनि गर्न सक्नुहुनेछ। ओम दामोदराय नमः, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरूको चाहिँ नि हजुरले उच्चारण गर्दै विशेष गरेर भगवानको पूजा गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय, ओम दामोदराय नमः, ओम लक्ष्मी नारायणाभ्याम नमः यस्ता मन्त्रहरू हजुरले ओम राधा दामोदराय नमः, ओम राधा कृष्णाय नमः यस्ता मन्त्रहरूको हजुरले उच्चारण गर्दै पूजा गर्न सक्नुहुन्छ। यदि सम्भव हुन्छ भने हजुरका पुरोहित ब्राह्मण देवताहरूलाई बोलाएर पनि हजुरले यो कर्म भने गर्न सक्नुहुनेछ। र छेउमा हजुरले अग्नि पनि साक्षी राख्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि थोरै हजुरले समिधा बनाएर त्यसमा थोरै चरु घिउ बनाएर चाहिँ विशेष गरेर पञ्चायन देवताको हवन गर्ने, आफ्ना कुल पितृहरूलाई पनि आहुति दिने, विशेष लक्ष्मी नारायण भगवान ओम नमो भगवते वासुदेवाय, ओम गं गणपतये नमः होइन, ओम एम ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर पञ्चायन देवताहरूको सूर्य नारायण भगवानको यसरी चाहिँ नि हजुरले आहुति दिन सक्नुहुनेछ। र यी सबै कर्महरू गरिसके पछाडि हजुरले पूर्ण पात्रो गर्नुहोला, दक्षिणा सङ्कल्पहरू गर्नुहोला, कोही कन्याहरूलाई ब्राह्मणहरूलाई दान गरिदिनु होला। दान गर्दाखेरि अत्यन्तै शुभ मानिन्छ। धर्मानुगो गच्छति जीव एक भनेको छ। तपाईँ हामीले जति पुण्य कमाउन सक्छौँ त्यो नै हामीसँग जाने हो। त्यसैले यस दिनमा विशेष ब्राह्मण देवताहरूलाई खान पुग्ने गरी अथवा कोही गरिब दुखीहरूलाई दान गरिदिनु भयो भने अत्यन्तै अत्यन्तै शुभ हुन्छ। अब हजुरले उत्सवको साथ मजाले भगवानको कीर्तन गाउँदै भजन गाउँदै आरती गर्नुहोला, धूप दीप नैवेद्यहरू अर्पण गर्नुहोला, आरती गरेर पुष्पाञ्जलीहरू गर्नुहोला। भगवानको रातैभरि पनि हजुरले जागरण बसेर भगवानका भजन कीर्तनहरू चाहिँ गाउन सक्नुहुनेछ। अत्यन्तै अत्यन्तै शुभ मानिएको छ। यदि तपाईँ जुठा सुत्केरामा पर्नु भएको छ भने हजुरले ठाडो व्रत लिन सक्नुहुन्छ होइन। हजुरले पूजा भने विशेष गरेर गर्नु हुँदैन। जुठा सुत्केरामा तपाईँ पर्नु भएको छ भने चोखो खाएर भगवानको नाम स्मरण गरेर पनि हजुरले ठाडो व्रत चाहिँ नि बस्न सक्नुहुनेछ। यदि तपाईँ रजस्वला भएको 5 दिन भएको छ भने मजाले नुहाइँदै गरेर स्नान गरेर शुद्ध वस्त्र आदि धारण गरेर हजुरले यस दिनमा भने पूजा गर्न सक्नुहुनेछ। मजाले एकादशीको व्रत बस्न सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि सबै समक्ष पुर्याउनु होला सेयर गरेर। र त्यस्ता कुनै कुराहरू बुझ्नु भएन, हजुरहरूका मनमा उठेका प्रश्नहरू केही छन् भनेदेखि, केही कुराहरू बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय। तपाईँ हामीलाई सदैव लक्ष्मी नारायणको कृपा चाहिँ नि प्राप्त भइरहोस्, सदैव सकारात्मक ऊर्जा प्राप्त होस्, जीवनमा सदैव उन्नति प्रगति भइरहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय।